नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ न्यु इयर हो नि त, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि म चाहिँ आज मेरो काम विशेषले चाहिँ यतातिर डुल्दैछु, हो बाहिरतिर होइन, सपिङहरू, सपिङ भन्छ कि के भन्छ, सपिङ होइन, यसलाई किनमेल भन्छ साथीहरू, किनमेल चल्दैछ मेरो चाहिँ। अब त्यही हो साथीहरू, के के किन्छौँ सबै कुरा देखाउने छु, हेर्दै गर्नु होला है त। ल अब चाहिँ म चलेको, अहिले चाहिँ भर्खर आउँदैछु म। अब के के किन्छु अनि किनेको सामानहरू चाहिँ देखाउने छु है। ल ह्याप्पी न्यु इयर। न्यु इयरको दिन यसरी रन्थन रन्थन हिँड्दैछु यहाँ सामान लिन। त्यही हो, नयाँ वर्ष यसरी मनाउनुपर्छ साथीहरू। यति धेरै बिजी भइरह म, किन किन बिजी। त्यही हो साथीहरू, बस्दैछु न्यु इयरको दिन यहाँ बजारतिर। किन्न जाने भन्छ, कहाँ किन्ने हो, के किन्ने हो, अत्तो पत्तो छैन साथीहरू। जे हेरे नि राम्रै लाग्छ, जे हेरे नि राम्रै लाग्छ, कति करोड किन्ने हो। ल कतापट्टि होला हौ? जहिले आए नि यो गल्ली चाहिँ मैले पत्ता लगाउनै गाह्रो पर्छ के, कहाँबाट गएर भित्र पिर्थ्यो थाहा नै भएन। जहिले यस्तै हुन्छ मलाई। अब त चिने होला, अब नेक्स्ट टाइम त चिन्छु भन्छ, फेरि चिन्दैन। यतापट्टि जाने होला त, यतापट्टि बाहिर पो होला त। म जहिले हराउँछु यो मार्ट, यो के अरे कम्प्लेक्सभित्र आएपछि। ल साथीहरू, कहाँबाट छिर्ने त अब? यतैबाट छिर्ने होला, यतैबाट म हिँड्दा हिँड्दा भेट्न चाहिँ भेट्छ क्या एकचोटि न एकचोटि, तर गाह्रो छ। कतापट्टि जाउँ? पब्लिक प्लेसमा भ्लग बनाउँदै के छ र? यताबाट त आएको थिएन त म त कहिले नि, अर्कै ठाउँ आइपुगेँ क्या हो। नयाँ दोकान। ए यहाँ आइपुगेछ, बल्ल यहाँ आइपुगेछ हौ। बहिनी, यो ठुल्ठुलो साइजको छ र?
छैन।
ठुलो साइजको छैन टिसर्टहरू?
दुईटा कलर मात्र, एक्सेल मात्र।
एक्सेल मात्रै, त्योभन्दा ठुलो साइजहरूको आएन?
छैन।
कुनै ठुलो साइजको फर स्वेटर टिसर्टहरू छ र? ठुलो खालको।
टी सर्ट छैन, फर भएको।
हेत्तेरिका। लु दोकान त आइपुग्यो साथीहरू, यस्तै छ हो मेरो किनमेल बजार। स्वेटरहरू मात्रै रहेछ है। जहिले म चाहिँ यो पसलमा चाहिँ यस्तो कन्फ्युज हुन्छ। यहाँ सामान लिएँ, पोको र पुन्तुरो बोकेर जान लाग्यो अब म। यसरी बाटो यता हो, यता हो, यता हो, यता हो बाटो, यता हो, यताबाट जानु पर्यो। जहिले हराउने गल्ली मेरो यो बाटो, झ्याउ लाग्ने। यो चाहिँ अब चाहिँ निस्किन्छु म।
यतातिर त हो कि के हो बाटो, अघि हराएको के आइपुग्यो, अघिकै गल्ली आइपुगेपछि फेरि। अब साथीहरू म चाहिँ यहाँबाट सामान लिइभयो, अब चाहिँ निस्किन्छु। एउटा दोकान जानुपर्ने छ, एउटा दोकान जान्छु उता परबाट, त्यही हो। यताबाट हो क्या बाहिर जाने बाटो। हतार हतारमा न्यु इयर मनाउँदैछु म चाहिँ यहाँ मार्केटतिर, त्यही हो। जहिले बाहिर निस्किन्छ कि म भित्र छिरेको मान्छे, मार्केट ऊभित्र छिरेको हुन्छु म। सुरुमा चाहिँ कम्प्लेक्समा छिरेको हुन्छ, अनि लास्टमा फेरि बाहिरै आइपुग्छु म। छक्क पर्छु म त भाइ, कसरी हिँड्छु हौ बाटो पनि, हाँगा बिगा सब बिगारिदिन्छु कि बाटोको। कहाँ जानुपर्ने मान्छे कहाँ पुग्छ, पूर्व जाने मान्छे पश्चिम, अनि हराउँदै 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 आफू जाने पसल पुग्छु, हराउँदै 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 घर जाने बाटो आइपुग्छ। त्यही हो मेरो दिनभरिको काम। अब कता जाने त?
कहिले काहीँ न्यु रोड भन्नु भने यहाँ हो कि म यहाँ।
यता हो कि यता हो बाटो? यतापट्टि जानुपर्ने रहेछ। छ्या, यत्रो भारी बोकेर हिँड्नुपर्ने छ। बाटो हो हरायो। ए कहाँ जाने त? हराउँदा हराउँदा सुरुमा हिँडेको बाटोमै आइपुगेछ कि। यसरी हराउँछ साथीहरू म यो बाटोमा जहिले। छिर्ने बाटो बल्ल बल्ल हराउँदै हराउँदै पुग्छ, अनि फेरि निस्किने बेलामा नि हराउँदै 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 आइपुग्छ कि। अब तुफानमा जाने गाह्रो भइसक्यो। यो बजार यो के भन्छ अरे, हिँडेको भइसक्यो होला म 4 घन्टा जति, 4 त नभन्नु फुर्ती लाग्छ, 2-3 घन्टा भइसक्यो। एउटै गल्लीमा हिँडेको छ हिँडेको छ हिँडेको छ, के भन्ने। अब अगाडि पुग्छु म। अब लुङ्गीहरू हेर्नु जाने, अनि लुङ्गीहरू हेरेर आएपछि लुङ्गी चट्ट एउटा हेर्नु पऱ्यो। अनि आजलाई क्लोज, सपिङ कम्प्लिट हुन्छ मेरो, त्यति हो। ब्याग पनि खसिसक्यो। क्यामेरा समाउनु पर्ने छ। ल साथीहरू, अब चाहिँ म अगाडि जान्छु है, लिएर के के किन्छु हेर्छु अनि फर्किन्छु साथीहरू घर। यस्तै छ हौ साथीहरू मेरो न्यु इयर चाहिँ। यतिकै हिँड्यो भने झ्याउ लाग्छ कि मलाई, अनि बोल्ने साथी पनि छैन नि त कोही नि। यतिकै भिडियो क्यामेरा अन गर्छु, बोल्दै हिँड्छु म त बोला जस्तो गरेर साथीहरू। त्यही हो, कस्तो बिर्सिने भने जहिले नि क्यास लिएर जानुपर्ने भनेर त भन्छ त्यो पसलमा, जाने बेलामा क्यास सकिसकेको थियो, अनि फेरि एटिएम कुदेर एटिएम आउनुपर्छ भनेर नि जहिले झ्याउ हुन्छ मलाई। सो अब जान्छु म। दाइ बन्द हो?
Please wait while your transaction is processing.
साथीहरू एउटा पसल छ कि जहिले नि अनलाइन चल्दैन कि, अनि क्यास मात्रै तिर्नुपर्छ कि, अनि लास्टमा धेरै त्यो पसल गयो कि क्यास दिने ठाउँमा, अनि पेमेन्ट गर्ने बेलामा त अनि फेरि क्यास हुन्न, क्यास चाहिन्छ भने फेरि कुदेर यहाँ आउनु पऱ्यो। जहिले दुःख मात्रै हुन्छ मलाई। ल साथीहरू अब चाहिँ हामी त्यहाँ पुगेपछि देख्नुहुन्छ त। हिँड्दा हिँड्दा थाक थाक भयो, थाक साथी, थकाइ पनि लाग्यो। अनि भाइलाई लिन बोलाएको, अब भाइ आउँछ अनि त्यहाँ पेमेन्ट गरेर टक्क बस्नु पर्ला रेडी भएर अनि जाने साथीहरू। आज चाहिँ न्यु इयर यसो मनाउनु जानु पऱ्यो भनेको यस्तै भयो साथीहरू। यहाँ बजार आएको यत्तिकै घुमेरै जाने भयो दिन, यता र उता सिधा सिधै जाने भयो मेरो जिन्दगी। काठमाडौँमा कहिले मान्छे खाली हुन्छ होला? हिँड्न लाग्यो भने हिँड्ने बाटो नि पाउँदैन, घुम्न गयो भने घुम्ने ठाउँ पनि पाउँदैन, खानु लाग्यो भने खाने ठाउँ पनि एकदम प्याक। अनि अर्को कुरा के जे गर्दा पनि एकदम धेरै भिड छ यहाँ चाहिँ। आज चाहिँ यस्तै भइरहेको, सबैजना न्यु इयर मनाउन बाहिर निस्के जस्तो छ कि साथीहरू है। अनि आज सोचेँ होला कि ए मान्छेले भिडियो बना आँखा भने कहाँ हेरे भने होला साथीहरू। आँखा त भुइँमा हेर्नु पऱ्यो नि है, नत्र लडिहाल्छ नि फेरि। बाटोमा हिँड्ने मान्छेले मलाई हेर्दै हिँड्यो कि के भत्ताउँदै हिँड्यो होला यो मान्छे भने होला। साथी नभएपछि के गर्ने साथीहरू, यतिको त चलाउनु पऱ्यो नि होइन। मेरो साथी भनेको तिमी नै हो क्यामेरा, तिमीसँगै छ मेरो सास। कहाँबाट कुद्न पऱ्यो। ल अब चाहिँ हाम्रो भाइ आउँछ नि होइन, त्यहाँ पेमेन्ट गर्छु। फर्स्टमा पेमेन्ट गरेर बसिराख्छु, अनि पेमेन्ट गरेर बसेपछि भाइ नै आइपुग्छ। अनि भाइ आइपुगेपछि बाबुसँग जाने घर, भोक लागिरह, अब घरमा गएर के खाने कि कता के गर्ने, घरमा गएर खान्छ होला हौ साथीहरू है। ल आजको मेरो सपिङ किनमेल यस्तै भयो। घुम्ती घुम्ती म आफूले लगेको कपडा चाहिँ मन पराउँदैन यहाँ, के भन्ने। ल साथीहरू कति राम्रो लुगाहरू हो, चाहियो भने सम्पर्क गर्नु होला है त। ल अब जाँदैछु।
कुर्ती त यहाँ होलसेल मात्रै हो, यो भित्र चाहिँ।
यहाँको मिनी पार्किङ भन्नु आएन, थकाइ लागेर धेरै। म चाहिँ अब जान्छु पैसा तिर्नलाई। दाइ लिनु पेमेन्ट। दुःख पाएँ। यहाँ मात्रै किन अनलाइन नगरे होला कि दाइ है? तपाईँहरूलाई धेरै भएर कारोबार लिमिट ट्रान्जिट भएर कति रे मेरो लिनु त। ल पेमेन्ट डन।
ल है साथीहरू, हामी चाहिँ अब निस्केको घरतिर। अब बिस्तारै जाँदैछु बाटोमा होइन, यता भोइस त पछि हाल्यो हुन्छ, भोइस त पछि हाल्यो हुन्छ कि।
यता पनि भिडियो भन्नु
भएछ क्या।
आँखा राम्रै
अँ
यो नि वान वे रहेछ।
अँ यहाँनिर चिटकाटै कतिको चिटकाटहरू थियो यहाँनिर त, 4-5 जनाको चिटकाटहरू थियो।
भिडियो बस्न आउनु हामी सिधै जाने हुन्छ, हामी सिधै जाने हुन्छ अझै।
होइन, हामी तल जाने, तल हुँदै।
बिजी छैन होला आज, बिजी छैन बाटोलाई तलपट्टि हामी यतापट्टि होइन।
अँ खै यार। अँ
म त फेरि आज नि यस्तो भएछ कि
के साथीहरू, हामी चाहिँ जाँदैछौँ है।
न्यु इयरको दिन किनमेलहरू सक्यो। साथीहरू, हालत खराब भएर घर आइपुगेँ। अब के खाजा बनाउने? खाजा बनाउँदा खाऊँ। खराब, यस्तो थाक्यो कि साथीहरू। अब चाहिँ मान्छेहरू न्यु इयर मनाउनुको लागि रेडी भएर कहाँ कहाँ पुगिसक्यो होला। हाम्रो पारा चाहिँ यस्तो भताभुङ्ग, ए यस्तो खालको। खाजा बनाऊ त मेरो प्यारी छोरी, खाजा चट्ट खान पऱ्यो। अनि यहाँ सामानहरू आइपुग्यो बल्ल घरमा। त्यही हो, अब चाहिँ थकेर थाक भयो थाक। ल साथीहरू, आजको हाम्रो न्यु इयर चाहिँ यसरी नै चलिरह। अब के के हुन्छ सबै कुरा देखाउने छु, हेर्दै गर्नु होला है त। मेरो नानी र भाइ चाहिँ यहाँ यस्तो लडिरह, यहाँ दुइटा, यिनीहरू दुइटा भेट्यो कि लड्ने भन्दा काम हुन्न।
के लेज खान्छ रे, लेज।
लेज खाएर अघाउँछ छोरी?
है, लेज
अघाउनु भयो खाने, अघाउनु कुरा पो खाने है।
न्यु इयरमा खतरा जङ्क फुड खाने लेज एउटा।
भोक लाग्यो। सुत्ने उठ्ने जाँदा, हामी जाँदाखेरि यस्तै एक्सर्साइज गरेको थिएँ यसले, आउँदाखेरि नि यस्तै एक्सर्साइज। के हो यो?
बेडमा पल्टिने एक्सर्साइज।
ल अब चाहिँ म यतिकै बस्छु है। अब एकछिनमा खाजा खान्छु अनि त्यसपछि भेटौँ ल, होइन खाजा बेला भेटौँ है त। ल नानीले के खाजा बनाएर दिन्छ अनि त्यही खाने अनि बस्ने है त।
दिन्छु नि के खान्छ बेलुका।
ल हल्ला गरी यिनीहरू बेसी। ल साथीहरू, नानी र बाबु मिलेर दुइटाले खाजा बनाउनु लिएर आइसक्यो। यहाँ
मेरो नानी
करेन्ट र ससेज चाहिँ डढाएछ क्या। ए बच्चाहरूले बनाएको त यहाँ डढाएर, ए कालले बनाएर डढाएछ।
कहाँ डढेको? कहाँ के डढ्ने?
ल साथीहरू, अब चाहिँ हामी टक्क लगाएर खाजा खान्छौँ। खाजा खाएपछि भेटौँला है त। एकचोटि खानु पऱ्यो।
खै खाऊ।
मिठो भएको छ। ल खानु नानी,
मैले बनाउँदा करेन्ट यस्तो खतरा हुन्छ, मैले बनाए जस्तो हुन्छ नि।
मिठो भयो।
अर्को खतरा जम्छ।
ल अब एकछिनपछि भेटौँ है त साथीहरू, खाजा खान लाग्यो। खाइ खाइ दुईजनाले। कस्तो ब्लड आएको यसको त। साथीहरू, मेरो आजको न्यु इयर पनि यतिकै डुलेरै सक्यो। घरमा आएको यसो सामानहरू मिलाएँ अनि सकियो साथीहरू। यति नै भयो आजको भिडियो। सबैजनाले चाहिँ न्यु इयर राम्रोसँग मनाउनु भयो होला। हामीले पनि जहाँ बसेर भए पनि डुलेर भए पनि राम्रैसँग मनाए। त्यही हो साथीहरू, लास्टसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ एन्ड गर्दैछु। हस् त, बाई बाई साथीहरू, पञ्चा बाई बाई। हाम्रो नानी चाहिँ सामान डेलिभरी गर्नुको लागि चाहिँ रेडी भएर चाहिँ यहाँ नामहरू लेख्दैछ साथीहरू। हाम्रो भाइ चाहिँ उता पछाडि बसेर हामीले हेर्दैछ। त्यही हो साथीहरू, यस्तै भयो आजको भिडियो है। ल बाई बाई, बाई बाई साथी, सी you next video है त। अर्को भिडियोमा फेरि भोलि आउँछौँ हामी, होइन त नानी?
हो।
नानीले चाहिँ यहाँ यस्तो मिहिनेत गरेर सामान पठाउनुको लागि लेख्दैछ, तर के गर्नु गाह्रो छ। ल बाई बाई भनिदिनु त नानी, ह्याप्पी न्यु इयर भन्नु सबैजनाले,
Bye. Happy new year.
मुख छोपेर ह्याप्पी न्यु इयर सबैजनालाई। ल बाई बाई,
Bye bye.
फेरि अर्को भिडियोमा आउँछौँ।
नम्बर हेरिरहेको।
नम्बर देखाउनु हुँदैन भने। ल के भनिदिनु त लास्टमा?
अहिले चाहिँ जाडो छ, अनि हामीले चाहिँ न्यु इयर घरमै मनायो अनि रमाइलो भयो।
के रमाइलो भयो?
केही पनि भने केही पनि गरेन नि त, त्यो यतिकै बसेर रमाइलो भयो भने छुट्टी दिएँ है, कलेज जानु परेन।
सबजनाको छुट्टी थियो, त्यही नै हो। By. नभन्नु न।
Bye bye bye.